नमस्कार, म पूर्ण राई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूले प्रथम त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्क इमिसमा कसरी इन्ट्री गर्ने भन्ने सम्बन्धमा सजिलो तरिकाले देखाउन गइरहेको छु। भिडियो अति उपयोगी हुनेछ, त्यसैले अन्त्यसम्म स्किप नगरी हेर्नुहोला। मित्रहरू, सर्वप्रथम इमिस लगइन गरिसकेपछि मार्क्स इन्ट्री गर्नको लागि हामीले म्यानेज एक्जाममा क्लिक गरौँ। मार्क्स इन्ट्री 1 to 12 मा क्लिक गरौँ। हामीले सिमल नम्बर पहिले नै कायम गर्नुपर्ने हुन्छ, अनि मात्र मार्क्स इन्ट्री गर्ने ठाउँमा पुग्न सकिन्छ। हामीले कक्षा 6 को फर्स्ट टर्मको मार्क्स इन्ट्री गर्नको लागि इयर 2083 क्लास 6 फर्स्ट टर्म छानेर लोड बटनमा क्लिक गरौँ। मैले यसभन्दा अगाडि नै सिमल नम्बर क्रिएट गरिसकेकोले मैले लोड गरेँ। सिमल नम्बर क्रिएट गर्ने सम्बन्धमा मैले यसभन्दा अगाडि अपलोड गरेको भिडियोमा पनि जानकारी दिएको छु, यहाँहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यसरी कक्षा 6 देखि कक्षा 8 सम्मका सम्पूर्ण विषयहरूमा सम्पूर्ण विद्यार्थीले प्राप्त गरेको अङ्क इमिसमा इन्ट्री गर्नको लागि प्रत्येक विषयमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले कक्षा 6 को नेपाली विषयमा क्लिक गरौँ। प्रथम त्रैमासिक परीक्षामा नेपाली विषयमा यहाँ विद्यार्थीहरूले प्राप्त गरेको अङ्क इन्ट्री गर्नुपर्ने हुन्छ। प्रत्येक विद्यार्थीको 3वटा ठाउँमा मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। पहिलो छ पार्टिसिपेसन, दोस्रो छ प्र्याक्टिकल प्रोजेक्ट र तेस्रो छ फर्स्ट टर्म एक्जामिनेसन। यहाँ पार्टिसिपेन्टमा 4 मार्क्स, त्यस्तै प्र्याक्टिकल प्रोजेक्टमा 36 नम्बर र फर्स्ट टर्म एक्जामिनेसन 10 नम्बरको छ। र अर्को अङ्ग्रेजी विषयको पनि हेरौँ, यहाँ पनि यस्तै छ, participation, practical project, first term examination भनेर 4, 36, 10 मार्क्स नै छ। अब हामीले यहाँ कति कति अङ्कहरू कसरी चाहिँ गणना गरेर अङ्कहरू हाल्ने भन्ने सम्बन्धमा म यहाँहरूलाई अलिकति कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रमतिर लैजान्छु। यो मैले कक्षा 6 देखि 8 सम्मको आधारभूत तहको पाठ्यक्रमबाट नेपाली विषयको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने सम्बन्धमा यो त्यहाँबाट यहाँ ल्याएको हो। जस्तो पार्टिसिपेसन सहभागितामा 4 अङ्क र त्यस्तै प्रोजेक्ट वर्क अथवा प्र्याक्टिकल भनिएको थियो, सुनाइ र बोलाइ, पढाइ र लेखाइ 20 र 16 गरेर 36 अङ्क र त्यस्तै त्रैमासिक परीक्षामा 10 अङ्क, यसरी हामीले मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो नेपाली विषयको पार्टिसिपेसन भनेको सहभागिता भन्नाले विद्यालयमा विद्यार्थीको उपस्थिति र कक्षा क्रियाकलापमा सहभागिता बढीमा 4 अङ्कसम्म हामीले यहाँ विद्यार्थीलाई प्रदान गर्न सक्छौँ। त्यस्तै यहाँ प्र्याक्टिकल सुनाइ र बोलाइ, पढाइ र लेखाइ भनेर अघि हामीले हेऱ्यौँ। यहाँ हामीले प्र्याक्टिकल अथवा परियोजना कार्यमा बढीमा 36 अङ्क हाल्न सक्छौँ। अब यो कसरी हाल्ने भन्दाखेरि यहाँ कक्षामा उपस्थिति र सिकाइ क्रियाकलापमा सहभागिता बापत बढीमा हामीले 4 अङ्क हाल्न सक्छौँ। जस्तो विद्यार्थीले 2 अङ्क प्राप्त गर्न सक्ला, 3 अङ्क प्राप्त गर्न सक्ला, 4 अङ्क प्राप्त गर्न सक्ला। त्यस्तै यो प्र्याक्टिकल वा प्रोजेक्ट वर्क भनेको चाहिँ प्रथम त्रैमासिक अवधिभरमा जति प्रोजेक्ट वर्कहरू गरियो ती सबै प्रोजेक्ट वर्कहरू 36 पूर्णाङ्कको मानेर गर्दाखेरि हामीले ती सबै प्रोजेक्टहरूमा कति कति अङ्क प्राप्त गरे ती प्राप्ताङ्कलाई जोडेर 36ले भाग गरेर एभरेज निकालेर हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र यो फर्स्ट टर्म 10 मार्क्सको भनिएको छ। अब हामीले प्रथम त्रैमासिक परीक्षा पक्कै पनि 10 मार्क्सको त गरिएन होला। उदाहरणको लागि 40 मार्क्सको हामीले फर्स्ट टर्ममा अस्ति भर्खरै प्रथम त्रैमासिक परीक्षा 40 पूर्णाङ्कको गरियो भने अब 10मा कन्भर्ट गर्नको लागि कसरी गर्ने भन्दा सबैभन्दा सजिलो तरिका विद्यार्थीले प्राप्त गरेको अङ्कलाई फुल मार्क्सले भाग गरेर यो 10ले गुणा गर्ने हो भने 10मा कन्भर्ट हुन्छ। जस्तो 40 पूर्णाङ्कको इक्जाममा विद्यार्थीले 20 अङ्क प्राप्त गर्यो भने 20लाई 40ले भाग गर्दा 0.5 हुन्छ र त्यसलाई 10ले हामीले गुणा गऱ्यौँ भने 5 हुन्छ। यसरी हामीले मार्क्स इन्ट्री गरेर सबै विद्यार्थीहरूको पार्टिसिपेसन, प्र्याक्टिकल प्रोजेक्ट वर्क र फर्स्ट टर्म एक्जामिनेसनमा प्राप्त गरेको अङ्कलाई यसरी हामीले 10 मार्क्समा कन्भर्ट गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै इङ्ग्लिसको पनि त्यस्तै छ, अङ्ग्रेजी विषयको पनि त्यस्तै छ। अङ्ग्रेजी विषयको पाठ्यक्रमतिर जाउँ। त्यो कक्षा 6-8 को पाठ्यक्रमबाट मैले तानेको। यहाँ अङ्ग्रेजी विषयको एसेसमेन्ट एरिया र वेटेज यहाँ यसरी दिएको छ। Participation, attendance 2 marks and students performance in teaching learning activities 2 marks गरेर 4 मार्क्स हामीले दिन सक्छौँ बढीमा। त्यस्तै reading and writing each skill carries 50% weightage भनेको छ। रिडिङमा 8 र राइटिङमा 8 गरेर 16। त्यस्तै लिसनिङ एन्ड स्पिकिङ भनेको छ, each skill carries 50% weightage। यहाँ पनि यस्तै छ, लिसनिङमा 10 र स्पिकिङमा 10 गरेर 20 मार्क्सको हुन्छ र त्यस्तै टर्मिनल मार्क्स भनेको 10 मार्क्सको हुन्छ। यो फर्स्ट टर्म 10 मार्क्सको हुन्छ। र यो बी र सी नम्बरको reading and writing, listening and स्पिकिङलाई उता इमिसमा चाहिँ प्र्याक्टिकल अर प्रोजेक्ट वर्क भनिएको छ, त्यहाँ 36 मार्क्सको छ, 20 र 16 गर्दा 36 भएको हो। र हामीले यहाँ पार्टिसिपेसनको कुरा अघि नेपाली विषयमा जस्तै हो, कक्षामा उपस्थिति र सिकाइ क्रियाकलापमा सहभागिता बापत कति आयो त्यो अङ्क हामीले यहाँ प्रविष्ट गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ अहिले मैले करिकुलमको देखाइहालेँ, प्रोजेक्ट वर्क अर प्र्याक्टिकलमा यो प्रथम त्रैमासिक अवधिभरमा कति गरियो त्यसलाई एभरेज निकालेर हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। र फर्स्ट टर्मको 10 मार्क्सको इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले अस्ति जतिसुकै पूर्णाङ्कको इक्जाम गरे पनि 10मा कन्भर्ट गरेर हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। मैले इन्ट्री गर्ने सम्बन्धमा अघि नै बताइसकेको छु। विद्यार्थीले प्राप्त गरेको अङ्कलाई इक्जाममा लिएको फुल मार्क्सले भाग गरेर यसले गुणा गर्ने भने 10मा कन्भर्ट हुन्छ, 10ले गुणा गर्ने भने 10मा कन्भर्ट हुन्छ। यसरी सम्पूर्ण विद्यार्थीहरूको सबै विषयको मार्क्स इन्ट्री गरेर सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै कक्षा 7 को पनि त्यस्तै छ र कक्षा 8 को पनि त्यस्तै छ। कक्षा 7 को पनि नेपालीको त्यस्तै हो, सबै विषयको यस्तै हो। कक्षा 6 देखि 8 सम्मको यही प्रकृतिको छ, यस्तै खालको छ कक्षा 6 देखि 8 सम्म। अनि कति कति विद्यार्थीहरूले अङ्क प्राप्त गरे त्यो अङ्क यहाँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। फर्स्ट टर्ममा लिएको इक्जाममा विद्यार्थीले कति अङ्क प्राप्त गरे त्यसलाई मा कन्भर्ट गरेर हामीले इमिसमा इन्ट्री गर्नुपर्ने हुन्छ। र यसरी मैले आज यहाँहरूलाई कक्षा 6 देखि 8 सम्म प्रथम त्रैमासिक परीक्षामा विद्यार्थीले प्राप्त गरेको अङ्कलाई इमिसमा कसरी इन्ट्री गर्ने भन्ने सम्बन्धमा देखाएँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। र यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानलमा यस्तै उपयोगी भिडियोहरू आइरहने हुनाले सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई शिक्षक तथा कर्मचारीको ग्रुपमा सेयर गर्न पनि नभुल्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै उपयोगी भिडियोहरूको साथ भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।